नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
मकै पोल्दै गरेकी एउटी आमैको छेउमा आएर एउटा कार रोकियो। कारको एक साइडको कालो सिसा अटोमेटिक खुल्यो। त्यहीँबाट टाउको बाहिर निकाल्दै निधारमाथि कालो चस्मा लगाएका एक सज्जनले भने, कति हो आमै एउटा मकैको? धुवाँले खोक्दै भनिन्, 25 रुपैयाँ। 20मा आउँदैन? अह, दिनुस् न दिनुस्, 20मा। जाबो 5 रुपैयाँ त हो नि। यति दुःख गरेर ल्याएको मकै कसरी दिनु, अलिकति पनि नाफा नगरी। अरू ठाउँमा त जति पनि पाइन्छ है 20मा। मिल्दैन हजुर। नदिने त 20मा उसो भए? 25मै लैजानुस् न, मकै मिठो छ। जतिसुकै मिठो भए पनि 20मा दिइनौ, जाबो 5 रुपैयाँ पनि मिलाइनौ। भयो, चाहिएन। यति भनेर उनको गाडी गुड्यो। ती आमैसँग मैले एउटा मकै किने र त्यही छेउमा आड लाएर खान थालेँ। त्यो गाडी केही पर गयो र त्यही नजिकै एउटा रेस्टुरेन्ट अगाडि पार्क गरेको देखेँ। गाडीबाट झरेर ती सज्जन रेस्टुरेन्टभित्र पसे। त्यो रेस्टुरेन्टलाई बाहिरबाट हेर्दा यति चाहिँ यकिनका साथ भन्न सकिन्छ कि त्यहाँ पाइने सबैभन्दा सस्तो परिकार कम्तीमा 100 रुपैयाँ भन्दा बढी नै पर्छ। ती सज्जनले त्यस रेस्टुरेन्टमा खाने मोमो, चाउमिन वा अरू कुनै आइटम कम्तीमा 100 भन्दा बढीको पक्कै खानेछन्। सम्पन्न छन् र खर्च गर्छन्, जायज छ। आफ्नो परिश्रमले कमाएको पैसा चाहे त्यस रेस्टुरेन्टमा 100को मोमो चाउमिन खाउन् चाहे 5 तारे होटलमा, त्यो उनको स्वतन्त्रताको कुरा। तर मलाई एउटा कुराले गतिलरी छोयो, जाबो 5 रुपैयाँ। अर्को पनि खानुहुन्छ? कस्तो लाग्यो मकै? मकै पोल्ने आमाले मलाई सोधिन्। खाँदैछु, मिठै छ मकै त, तर मलाई पुग्छ, मैले भने। धुवाँले उनको चाउरी परेको अनुहार कालो न कालो भएको छ। उनले मकैको खोस्टो निकाल्दै त्यसैले मकैलाई हम्कँदैछिन्। उनको नाकको बुलाकी उनी हतार हतार गरेर मकै पोलिरहेकाले यसरी हल्लिरहेको देखेँ कि मानौ त्यो बुलाकीले भनिरहेछ, कति दुःख गर्छेस् बुढी यो उमेरमा पनि। कति हो एउटाको? कलेज ड्रेसमा सजिएका दुई युवतीमध्ये एकले सोधिन्। 25। 20मा आउँदैन? अर्कीले भनिन्। आउँदैन। ल दिनुस् न त, कतिवटा? भनेर उनले ती युवतीतिर यसरी हेरिन् कि मानौ उनका आँखाले भन्न खोजिरहेका छन्, लैजानुस् अलि धेरै। दुईटा दिनुस् न, एउटीले भनिन्। ती आमैले मकैको हरियो खोस्टामा दुईटा मकै राखिन् र दिँदै भनिन्, लिनुस् नानी। उनीहरूले पैसा दिए र मकै खाँदै आफ्नो बाटो लागे। अय्या, उनले भनिन्। हतारिँदा उनको हात आगोको कोइलाले पोल्यो। हात झिकिन् र आफ्नो लगाइराखेको पुरानो धोतीको एक छेउले पोलेको औँलालाई एकछिन छोपिन्। एक मिनट नहुँदै हात झिकिन् र डढ्न लागेको मकै फेरि त्यही हातले फर्काइन्। म तिनै आमैले मकै पोलेको खाइरहेछु। उनको छेउमा बसेर उनलाई राम्ररी निहालेँ। उनको हुलिया र वृद्ध उमेरमा पनि त्यो मेहनत देखेर सोच्न बाध्य भएँ, कहाँ होलान् यिनका छोराछोरी र नाति नातिना? कहाँ होला यिनको घर? छोराछोरीले स्याहार गर्ने बेला सडक छेउमा यसरी दुःख गर्नुपर्ने अवस्था कसरी आयो होला? अघि रेस्टुरेन्टमा छिर्ने सज्जन निस्के र आफ्नो गाडी लिएर लागे आफ्नो बाटोतिर। रेस्टुरेन्टको मूल ढोकाबाट निस्कदा हातमा एउटा प्याक गरिएको खानेकुरा लिएको देखेँ। पक्कै त्यो रेस्टुरेन्टबाट उनले खानेकुरा लिएर गए, सायद आफ्नो परिवारलाई। उनले आफ्नो नजर फेरि ती बुढी आमैतिर लगे। अघिको कुरा फेरि सम्झिएँ, जाबो 5 रुपैयाँ। ती बुढी आमैले दिनमा 50वटा मकै बेचिन् भने पनि त्यो 5 रुपैयाँ फाइदाको दरले गर्ने हो भने जम्मा 250 हुन्छ। दिनमा बढीमा 250ले उनले आफ्नो पेट पाल्दै आएकी छिन् र परिवारमा अरू कोही छन् भने तिनको पनि खर्च यतिले नै कसरी चलेको होला।
गाडीवालको लागि जाबो 5 रुपैयाँ उनको लागि कति महत्त्व, त्यही 5-5 रुपैयाँले त एउटा जीवन धानिएको छ। मैले त्यो मकै खाइसकेँ र लागेँ आफ्नो कोठातिर। बाटोमा अरू कुरा खेल्न थाल्यो। त्यो गाडीवालाले सुविधायुक्त रेस्टुरेन्टमा सयौँ खर्च गर्न सक्छ भने 5 रुपैयाँ ती मकै बेच्ने आमैका लागि किन्न सकेन किन? त्यो रेस्टुरेन्टमा 100 रुपैयाँ नै बढाएर बिल तयार भए पनि उसले त्यसमा त्यति बार्गेनिङ गर्दैन होला जति सडकमा दिनभर धुवाँ र बुढेसकालको अशक्तताबीच मकै पोल्दै गरेकी ती आमैसित गर्दै थिए, त्यो पनि 5 रुपैयाँको लागि। एक मनले सोच्यो, यदि उसको आमा छन् भने एउटा पोलेको मकै लगिदिएको भए तिनले त्यो मोमो चाउमिन भन्दा खुसी हुन्थिन् कि मकै पोल्ने अर्की आमै झन खुसी। फेरि अर्को मनले सोच्यो, उसको पैसा उसको खुसी, जे खाओस् जेसुकै लगिदियोस्, आफ्नो परिवारलाई उसको मर्जी। कोठामा पुगेँ। साँझ परिसकेकाले खाना खाएपछि बिस्तारामा पल्टिएँ। निद्रा लागेन। कानमा एउटै वाक्य गुन्जियो, जाबो 5 रुपैयाँ, जाबो 5 रुपैयाँ, जाबो 5 रुपैयाँ। यो कथा हामीले सफलताका सूत्रहरुबाट साभार गरेका हौँ। यो सायद कसले लेख्नु भएको त्यो पनि थाहा छैन। सुभाष गेवालीजीले सफलताका सूत्रबाट साभार गरेर पोस्ट गर्नुभएको रहेछ, त्यहाँदेखि लिएका हौँ। यो कथा तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू तपाईहरु समक्ष सजिलै आइपुगोस्। भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि, यस्तै अपडेटहरूको लागि र गसिपहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।